यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल हुन्छ। हरिबोल गजुरेलजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकमा जनताको एजेन्डाको बारेमा तपाईँहरूले केही पनि प्रस्तुत गर्नु भएन राजनीतिक प्रतिवेदनमा। किन तपाईँहरू खालि एकले अर्कालाई गाली मात्रै गर्नुहुन्छ, मलाई बताउनुहोस् त।
केही गाली केही छैन धमलाजी, त्यसमा गाली केही छैन। मुख्य विचार राजनीति छ, त्यसमा उत्पादनसँग जोड्ने कुरो, जनता कार्यकर्तालाई जोडेर आर्थिक समृद्धितिर कसरी जाने हो, समाजवादतिर कसरी जाने हो, र हाम्रो बिच विगतमा चाहिँ के भने हामी अलिकति राइट दिशातिर अलिक मोड्यौँ र हाम्रा कमी कमजोरी भए, अब हामी अहिले लेफ्ट दिशातिर मोडिनुपर्छ र त्यो कमी कमजोरीलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भनेर नै छलफल भइरहेको छ।
होइन, छलफल भइराखेको छ, तर जनसरकारको मुद्दामा जस्तो अहिलेको अर्थतन्त्रको बारेमा, अर्थतन्त्र त बिग्रिरहेको छ होइन, महँगीको बारेमा, बेरोजगारी समस्या समाधान गर्ने बारेमा खोइ त कुरा
त्यो त समसामयिक प्रस्ताव लास्टको अन्तिममा पास हुन्छ, त्यसमा ती विषयहरू के आउँछ होइन, बैठकको समापनमा एउटा प्रस्तावै आउँछ,
आउनु पर्यो नि। जनताका विषयवस्तु, देशमा कसरी विकास गर्ने, जनतालाई कसरी खुसी राख्ने, जनसरकारको विषयमा बोल्नु परेन पार्टी, प्रतिपक्ष दल।
त्यो आउँछ होइन। नीतिगत कुराहरू आएका छन् होइन। मुख्य कुरो फेरि के भने त्यसलाई ठोस रूपमा चाहिँ के हो भने अब अन्तिममा बैठकको समापनको बेलामा छुट्टै एउटा प्रस्ताव, समसामयिक प्रस्ताव आउँछ, त्यसमा ती कुरा समेटिन्छ।
अब तपाईँहरू यतिखेर एमालेप्रति आक्रामक हुनुभएको छ है, प्रतिपक्षमा पुग्न परेको रिस फेरिरहनु भएको छ है तपाईँहरूले।
होइन, एमाले रिस फेरेको होइन, धोका दिएको हुनाले धोकाको प्रतिवाद गरे हो।
एमाले तपाईँलाई धोका दियो,
धोका त दिएको हो नि वाम गठबन्धन
तर केपी शर्मा ओलीको भनाइ तपाईँलाई थाहा छ, पढ्नु भएको छ उहाँको राजनीतिक प्रतिवेदन
होइन। उहाँले जे जे पढे पनि जनताले बुझेको कुरो त्यही हो होइन। अब हामीले बुझ्यो भने त्यही हो, मलाई तपाईँले बुझ्यो भने त्यही हुनुपर्छ। धोका दिएकै हो नि होइन। मरे पनि सँगै स्वर्ग जाने होइन, बाँचे पनि सँगै जाने, मरे पनि सँगै बिग्रे पनि भने त्यो एउटा स्थिति वाक्य जो उहाँले प्रयोग गर्नुभयो नि होइन। अब त्यसले के धोका त हो, बरु सिधै भनेको हुन्थ्यो नि त, अब हाम्रो सहकार्य जाँदैन यस्तो यस्तो हो भनेर गरे भए त उहाँले त फेरि के भने के भन्ने कुरो हुन्थेन। त्यसले मलाई लाग्छ कि त्यस्तो गर्नुहुन्न, अलि ओलीजीले अलिकति त्यस्तो जुन व्यवहार गर्नुभयो त्यसको प्रतिवाद गरे
होइन। माओवादी केन्द्रका अध्यक्ष भनेको अवसरवादी हो भन्नुभएको छ केपी शर्मा ओलीले। अनि अस्थिर सोच, आडम्बर, दाउपेचकै कारण काङ्ग्रेस र एमाले मिल्न बाध्य भए भनेर भन्नुभएको छ उहाँले।
होइन। होइन ऋषिजी, अब अलिकति हामी अलिकति यो शान्ति प्रक्रियामा आएपछि अलिकति धुलो मैलो लागेको छ, अलिकति बिग्रिएका छौँ, थोरै अवसरवादी त भएका छौँ भनेर हामीले स्वीकारेका पनि छौँ। तर उहाँ चाहिँ के भने ओलीजी चरम अवसरवादी क्या, चरम अवसरवादी भएर बिग्रियो क्या। अलिअलि अवसरवादी त हामी पनि भयौँ होइन, त्यसलाई हामीले करेक्सन गर्ने प्रक्रियामा छौँ। तर उहाँ चाहिँ चरम अवसरवादी हुनुभयो र समस्या आयो।
तर प्रचण्ड चाहिँ आमन तपाईँलाई थाहा छ, प्रचण्डको बारेमा उहाँले विशेष रूपमा फोकस गर्नुभएको छ केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदनमा। प्रचण्ड कारणले देशमा अस्थिरता आयो, विकास हुन सकेन, प्रचण्ड अस्थिर हुनुभयो भन्नुभएको छ केपी शर्मा ओलीले। आडम्बर, सोच, चिन्तन।
उहाँले भन्नुभयो, तर हाम्रो चाहिँ खेन त्यस्तो के केपी ओलीजीको हाम्रो प्रस्तावमा कहीँ नाउँ पनि छैन, केही पनि छैन होइन। अब त्यो उहाँहरूको चाहिँ के भने अब वैचारिक राजनीतिक ढङ्गले नै हामीले प्रतिवाद गरिरहेका छौँ, जे जता विषयवस्तु उठान गरिरहेका छौँ। अब उहाँहरूको त के भने अब माओवादीले संश्लेषण गर्दैछ होइन, उहाँले चाहिँ के भने टुल गर्दै हुनुहुन्छ, कुरो त्यही हो, फरक थियो। अहिले दुईवटा बैठक सँगसँगै संयोगले एकै दिन परेछ, एकातिर माओवादीले नयाँ संश्लेषण गरेर समाजवादी क्रान्तिको कार्यदिशालाई अझ अगाडि बढाउने, त्यो अनुसार आफूलाई रूपान्तरण गर्ने दिशा गइरहेको छ। उहाँहरूले त्यो भएका चाहिँ असन्तुष्टि छन्, त्यसलाई टालटुल गरेर त्यसलाई लाग्नु भएको छ। त्यो दुईवटा धार त प्रष्ट देखिन्छ नि त, टालटुल गरेर त समस्या समाधान हुनेवाला छैन
तर केपी शर्मा ओलीको भनाइ के छ भन्दा, मैले प्रचण्डलाई दुई पटक साथ दिएँ, दुवै पटक धोका दिएँ, राम्रोसँग काम गर्न सकेन, काङ्ग्रेसमा पनि सहकार्य टुटाए।
होइन। अब कसले कसलाई कतिखेर धोका दियो भन्ने कुरो त अब जनताले अब अहिले मूल्याङ्कन गरिरहेको छ होइन। अब त्यो हामीले त्यसमा धेरै चर्चा गर्नु पर्दैन, जनताले जे बुझिरहेको छ होइन, त्यस आधारमा हामीले धारणा बनाउने हो। मुख्य कुरो के भने पछिल्लो समय वाम गठबन्धन बनाउने कुरामा अथवा वाम सहकार्य गर्ने कुरामा प्रचण्डले अलिकति ठुलै जोखिमै मोलेको हो होइन। ओलीजीका विगतका व्यवहारहरू देख्दा देख्दै पनि त्यही पनि अब अरू विकल्प छैन, त्यतैतिर जानुपर्छ भनेर गरेकै हो। तर त्यसलाई उहाँले दुरुपयोग गर्नुभयो होइन। त्यो दुरुपयोग गरेको प्रतिवाद चाहिँ अब प्रचण्डले विभिन्न ढङ्गले गर्नुभयो। अब भाषा शैली कहाँ मिल्यो मिलेन, होइन, त्यो त अलग कुरा हो, तर प्रतिवाद त त्यस अर्थमा नै गरेको हो।
होइन, तपाईँले भन्नुभएको थियो नि त भ्रष्टाचारलाई जोगाउन काङ्ग्रेस एमाले गठबन्धन, त्यसको जवाब त राम्रोसँग केपी शर्मा ओलीले दिनुभएको छ नि,
हजुर होइन,
जवाब त राम्रैसँग दिनुभएको छ। उहाँले के भन्नुभयो थाहा छ? आफूहरू सरकारमा रहँदा ठुला ठुला भ्रष्टाचारको फाइल खोल्न लागेको भन्ने माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अभिव्यक्ति भनेको दुराशयुक्त छ, उनीहरू पूर्वाग्रही भए।
होइन, त्यो ऋषिजी सबैले बुझिरहेको थियो। रातारात जुन काम गर्नुभयो उहाँहरूले, त्यो रातारात गर्नुपर्ने कारण त्यही हो होइन, त्यो सबैले बुझिसकेका छन्। उहाँले जे जे भने पनि कोही पत्याउनेवाला छैन अहिले, कि जनताले बोलिसकेका छन्, भनिसकेका छन्, बालेनका अभिव्यक्तिहरू पनि जनताले सुनिसकेका छन् होइन, रवि लामिछानेका अभिव्यक्ति पनि जनताले सुनिसकेका छन्। अब मान्छे चाहिँ भ्रममा छैन भन्ने उहाँहरूले बुझ्दा राम्रो होला।
होइन, तपाईँहरूले जसरी अहिले गठबन्धन बनाउनु भएको छ, प्रतिपक्ष गठबन्धन क्या, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य छ नि त फेरि।
ठिकै छ, उहाँ प्रतिपक्ष हुनुहुन्छ, राष्ट्रिय हाम्रो छानबिन हुनुपर्छ, तर आफ्ना चाहिँ पार्टीका मान्छेहरूलाई जोगाउने, संरक्षण गर्ने, दुनियाँ कुरा आउँदा होइन, अब अर्कोलाई चाहिँ भए नभएको चिज जोडजाड गरेर यता गरेर उता गरेर अब सिद्ध्याउन खोज्ने होइन, त्यो त गलत कुरा हो नि। पाकिस्तानमा हामीले त्यो देख्यौँ।
होइन, सहकारी ठगी प्रकरणमा तपाईँको पार्टीका नेता छन् भने कारबाही हुनु पर्यो, काङ्ग्रेस एमाले पनि छ भने हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको छ भने हुनु पर्यो, जनतालाई न्याय चाहियो, पीडितहरूले पैसा पाउनु पर्यो।
त्यही त तपाईँले पाकिस्तानको हेर्नु न, इमरान खानलाई बिचरालाई के के लाएर आरोप लाएर दुनियाँ भ्रष्टाचार गरेका छन्, दुनियाँ अनियमितता गरेका छन्, त्यो केही छैन। उनलाई चाहिँ के भने अब अनावश्यक आरोपहरू लगाएर तपाईँ जेलमा हालिरहेका छन्। अब त्यो त के भने विभिन्न बहाना बनाउने दुनियाँ गर्ने त भइहाल्छ नि। अब अहिले भएको कुरो के भने रवि लामिछानेले पछिल्लो समय गिरिबन्धु टी स्टेटको फाइल खोल्ने, वेतन झाको पक्राउपछि त्यसको त्यो प्रक्रियालाई अगाडि बढाउने भएपछि रातारात यो घटना भएको भन्ने कुरो जम्मैलाई थाहा छ नि। यो सबै त छ्याङ्ग भइसक्यो नि, यसमा कुनै भ्रम छ र भने जति भने पनि हुँदैन। अब व्यवहारबाट
होइन, सहकारीको बचतबाट टोयोटा गाडी किन्नु अनि पैसा दुरुपयोग गर्नु चाहिँ ठिक छ, त्यसो भए सेवा सुविधा लिनुपर्छ।
होइन, कसले गाडी किन्नु के त्यो अलग कुरो के, म त यो धमलाजी मुख्य कुरो के भने हामीले हेर्नुपर्ने कुरो
होइन, सहकारीको पैसा तपाईँहरूले खाँदाखेरि पनि हुने है, अरूले खाँदा चाहिँ नहुने। गजब छ बा हरिबोलजी।
होइन, सहकारीको पैसा जजरले खा, हामीले भए जजरले दोषी छन् त्यसै
पहिला तपाईँहरू नि भन्नुहुन्थ्यो सहकारीको पैसा दुरुपयोग गर्न पाइँदैन, अनि प्रतिपक्षमा पुगेपछि चाहिँ घाँटी जोड्न पुग्नुभयो है। गजब छ है माओवादी।
होइन ऋषिजी, अब माओवादीले
कहिले दरबारतिर, कहिले कता, कहिले इन्डिया। हिजो केपी शर्मा ओलीले भन्नुभएको थियो नि पूर्व राजावादीहरूसँग साँठगाँठ छ भनेर, त्यो त प्रमाणित गरिदिनु भयो तपाईँहरूले। गजब छ माओवादी।
होइन, अब उहाँका आरोपको के अर्थ छैन त्यो, उहाँ कति राजावादी हो, हामी कति राजावादी हो होइन, त्यो त भोलि भविष्यले पनि देखाउँछ, विगतले पनि देखाइसकेको छ होइन। होइन, उहाँले चाहिँ किन गणतन्त्रको आन्दोलन अगाडि बढ्दै जाँदा होइन बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको यो नेपालमा गणतन्त्र ल्याउने कुरो उहाँले सन्दर्भ त्यो बेलाको टिप्पणी पनि हामीलाई थाहा नै छ। त्यसले मैले भन्न खोजेको कुरो के भने अब धेरै अब ओलीजीतिर हामीले धेरै बहस गर्नुपर्ने, धेरै कुरा राख्नुपर्छ जस्तो लाग्दैन।
देशको प्रधानमन्त्री हो, दुई तिहाई मतको प्रधानमन्त्री हो, अब तपाईँहरूले बहस नगरेर के गर्ने?
बरु मैले ओलीजीको विषयमा हामीले होइन, हामीले यस्तो मैले पनि धेरै मैले पर्सनलाई पनि सुझाव दिएको कुरो पनि धेरै उहाँको जति रक्षालाई मुख छिटा हुन्छ होइन, त्यसले त्यो कुरा चाहिँ ख्याल गर्नु मैले पर्सनलाई सुझाव पनि दिएको छु होइन। किन आफ्नो काम गर्दै जाने हो मुख्य कुरो। अब वैचारिक राजनीतिक कुराहरू, अब नीतिगत कुराहरू होइन, सरकार सञ्चालन भएका चिजहरू राख्ने, अब व्यक्तिगत कुराहरू उठाएर त अर्थ छैन। अब
होइन, तपाईँहरूले पनि व्यक्तिगत कुरा उठाउनुहुन्छ नि त। जस्तो सहकारी ठगी प्रकरणमा ठिक छ, म त के भनिरहेको छु भन्दा तपाईँ भन्न सक्नुहुन्छ जुनसुकै पार्टीको नेता किन नहोस् कारवाही हुनु पर्यो भनेर माओवादीले कहिले भन्न सक्छ?
होइन, प्रचण्डले मेरो पनि फाइल आयो नरोक्नु भनेर भनेको छ नि त, प्रधानमन्त्री हुँदा नि भनेकै हो होइन, सिआइबीलाई होइन
अनि सिंहदरबारको जग्गा चाहिँ लुट्ने खाने अनि अहिले ठुलो कुरा गर्ने।
होइन, त्यो हिसाबले तपाईँले हेर्नुभयो भने उहाँले भनेकै हो। अहिले पनि उहाँले भने जो आयो नि कारवाही गर्नु चाहिँ कारवाही गर्न तयार छौँ होइन, हामी त तयारै छौँ। हिजो गर्ने प्रक्रिया अगाडि बढेकै हो। हिजो अलिकति लुज हुँदा मैले त्यसको राजीनामा दिएको हुँ, पछि फेरि उहाँले अगाडि बढाउनु भयो भ्रष्टाचार विरोधी अभियानलाई, त्यसपछि हामीले साथ दिएको र जनताले पनि त्यही बुझ्यो। अहिले जनताले बुझ्यो नि त्यही छ।
होइन, तपाईँहरू पनि छैन अवसरवादी नै हो। हेर्नुहोस्, अब सत्तामा रहन्जेलसम्म तपाईँहरूले यति चलखेल गर्नुभयो, कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई छ नि,
अनि ऋषि भनिसक्यो, हामीले प्रश्न भनिसक्यो नि, हामी धुलोमियालाई अलिकति हामी बिग्रियौँ भनिरह्यो, हामीले त प्रश्न भनिएको छ क्या ऋषिजी, तपाईँले भनेको कुरो
सत्ताको लागि जे पनि गर्नुभयो क्या, सत्ताको लागि स्वीकार्नुहोस् क्या। आज माओवादी कुन अवस्थामा पुग्यो, माओवादीको हविगत के छ जनतामा, पहिला हेर्नुहोस् न, जानुहोस्।
होइन, हेर्नुहोस् के देखिसक्यो नि अहिले चुनावमा, अहिलेको उपनिर्वाचनमा देखिएन भने माओवादीको स्थिति के छ भने
के गर्नुभयो उपनिर्वाचन? तपाईँले के गर्नुभयो मलाई बताउनुहोस् न, के गर्नुभयो?
होइन। तपाईँ हेर्नु नि, तपाईँले कस्तो कुरा जनताले अहिले माओवादी चाहिँ दोस्रो पार्टी भयो मतमा हो, सिटमा नि दोस्रो पार्टी भयो, बुझ्नुभयो त। अब पूर्वमा माओवादी चाहिँ चौथोमा थियो एमालेको गढ, पूर्वमा माओवादी चौथोमा थियो, पहिलोमा आयो।
वडा अध्यक्ष जित्नु भएको छ, वडा अध्यक्ष जितेर पनि हुन्छ भने वडा सदस्य वडा अध्यक्ष जितेर ठुलो कुरा गर्ने।
यो कुरा तपाईँले कस्तो ध्यान नदियो भने यस्तै।
64 सालमा तपाईँहरूले प्रत्यक्षमा झन्डै 120 सिट जित्नु भयो होइन, बहुमत पुर्याउनु भयो होइन।
हजुर
आज माओवादी कुन अवस्थामा छ?
होइन, आज हिजो होइन, हिजो भनौँ न, आज कहाँ छैन भने उपनिर्वाचनमा माओवादीले कसरी
काङ्ग्रेससँग सहकार्य गरेर काङ्ग्रेससँग मिलेर प्रत्यक्षमा 18 सिट जिते होइन यसपटक। माओवादी कुन अवस्थामा छ मलाई बताउनुहोस् न आज।
होइन, त्यही त त्यो त हिजो हाम्रा कमी कमजोरी त्रुटिहरू हुँदाका कुरा हुन्, त्यसलाई करेक्सन गरिसकेपछि र माओवादीले आफ्नो नयाँ सिराबाट रूपान्तरणको प्रक्रिया त अगाडि बढाए त अहिले त नतिजा त अर्को आयो नि त होइन। सरकारमा गएर प्रचण्डले गरेका काम कारबाहीको प्रभाव स्वरूप अनि पार्टीले आफ्ना गतिविधिहरू क्रियाकलापलाई चाहिँ करेक्सन गरेपछि त त्यसको परिणाम आएको न चुनावमा। चुनावमा त तपाईँ देशभरिमा दोस्रो भयो, पूर्वमा चौथो पार्टी पहिलो भयो भन्नुहोस् त। अब एमालेको गढमा चौथो पार्टी रापरमाभन्दा तल थियो माओवादी, अहिले पहिलो भयो।
होइन, तपाईँले पनि त राप्रपासँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग साँठगाँठ गर्नुभयो नि त चुनावमा, तपाईँले गठबन्धन गरे हो नि,
अनि यो कुरा तपाईँले गम्भीरतामा ध्यान दिनु पऱ्यो नि। कोसँग कोहीसँग साँठगाँठ गरिएन हामीले, स्वतन्त्र छैन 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 छैन, कहीँ छैन।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरे होइन? म प्रमाण दिउँ,
के के तपाईँलाई के के सूचना आउँछ
सूचना मेरो सही छ हरिबोल गजुरेलजी, ढुक्क हुनुहोस्।
होइन त बिल्कुल। अब म त चुनावको कमान्ड नै म गरिरहेको छु, हाम्रो प्रदेश अध्यक्षले गरिरहनु भएको छ होइन, ग्रामथानको हाम्रो सह इन्चार्जले गरिरहनु भएको छ होइन, हामी माथिबाटै कमान्ड गरेका हौँ। काहीँ त्यस्तो केही पाउनु, जति तपाईँ अनुसन्धान गर्नुहोस् काहीँ केही छैन। हामी आफ्नो आफ्नो तागतले, आफ्नो क्षमताले आफ्नो हाम्रो जनताको सम्बन्धलाई सुदृढ बनाएर जितेको कुरा हो, त्यो तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ।
होइन, माओवादीको कुरा गर्दाखेरि ओलीजीको भनाइ के छ नि, यो अवसरवादी हो, प्रो राजावादीसँग साँठगाँठ गरेको छ, उठबस गरेको छ र 32 सिटलाई जादुको नम्बर भन्नु नै सत्ता लिप्साको उदाहरण हो भन्नुभएको छ उहाँले त पराकाष्ठ
अब त्यो जादुको होइन, जादुको शिर भन्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ नभन्नु पर्थ्यो प्रचण्डले होइन। मलाई पनि त्यतिखेर लाग्यो एउटा सन्दर्भमा उहाँले सिन्धुलीको सुनकोसीमा गएर जो भन्नुभयो होइन, त्यो कुरो बाहिर नै आयो होइन। त्यो चाहिँ मलाई जनताले राम्रो मानेन। अब ती चाहिँ कमी कमजोर त प्रचण्डका नि छन्, हाम्रा नि छन्, तर पनि मूलभूत रूपमा प्रचण्ड सच्चिने प्रक्रिया हुनुहुन्छ। ओलीजी अहिले पहिला भएको भन्दा बिग्रिने प्रक्रिया हुन्छ, फरक त्यो ओलीजी झन् बिग्रिँदै जाने, प्रचण्ड सच्चिँदै जाने, अनि दूरी बढिया हो क्या। अब ओलीजी पनि अलिअलि सच्या भए दूरी कम हुँदै जान्थ्यो, उहाँ झन् बिग्रिँदै जाने, अनि प्रचण्ड करेक्सन हुनेपछि त्यो दूरी रूपान्तरणकोतिर नगएपछि अनि भएको बढिया दूरी हो क्या त्यो। त्यसरी बुझ्नु पऱ्यो यसलाई।
होइन। तपाईँको पार्टीको नेताहरूको जीवनशैली हेर्नुहोस् है, राम्रोसँग अध्ययन गर्नुहोस्, पहिलाको माओवादी र आजको माओवादी।
भनिरहेको छौँ हामीले त, हामी बिग्रियौँ भने त हामीले भनिरहेको छ नि। हामी पनि शान्ति प्रक्रियामा आएपछि हामी पनि सरसङ्गत परिवेशले हामी बिग्रियौँ, अब हामी त्यहाँबाट निस्किनुपर्छ त भनिराखेको स्वीकार्य छ नि हामीले त। हामीले स्वीकार प्रचण्डले भनिरहनु भएको छ, दस्तावेजमा आइरहेको छ होइन, बाह्य भाषणमै भनिरहनु भएको छ होइन। अब त्यो त हामीले स्वीकारेको कुरो त तपाईँले भन्नु जति
अब चन्दा आतङ्क बन्द गर्नुहोस्, पैसा लिने काम जनताबाट बन्द गर्नुहोस् पहिला।
होइन, छैन छैन त्यस्तो अब पैसा झन् झन् हिजोको जस्तो एउटा स्थिति त छँदैन।
अब घुस खाने काम बन्द गर्नुहोस्, भ्रष्टाचार गर्ने काम बन्द गर्नुहोस् पहिला।
ल ल, तपाईँले यो अर्थ दिनुभयो, यो अर्थलाई हामीले गम्भीरतापूर्वक लिन्छौँ।
कि जनताको काम गर्नुहोस्, उत्पादन बढाउनुहोस्, अब कार्यकर्तालाई गाउँघरमा पुर्याउनुहोस्।
ल ठिक छ, एकदम ठिक। तपाईँकै लाइनमा अहिले तपाईँले जे भन्नुभएको छ त्यही लाइनमा हामी छौँ है अहिले। तपाईँको हाम्रो त्यहाँ चाहिँ मिलो कुरो ठ्याक्कै हामी त्यही लाइनमा छौँ।
किन भ्रष्टाचारी जुनसुकै पार्टीको कारवाही हुनुपर्छ। म त त्यो अभियानमा छु अहिले, हेर्नुहोस्।
हो ठिक हो, ठिक हो, एकदम ठिक हो कुरो हामीले उठाइरहेका छौँ होइन। हामी अगाडि बढ्छौँ होइन, जो परे पनि जे गरे पनि होइन भन्ने कुरो गरिरहेका छौँ। अब हाम्रा नि त्रुटि कमजोरी छ, करेक्सन गर्नुपर्छ भन्ने कुरो तपाईँले जे भन्नुभयो हामी त्यही गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। अब कति गर्न सक्छौँ भोलिको कुरो हो होइन, भनेर मात्रै हुँदैन, व्यवहारबाट देखाउनु पर्यो, तर हामी कोसिस नै गरिरहेका छौँ
होइन, पूर्व उपराष्ट्रपतिलाई फेरि सक्रिय राजनीतिमा किन नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउनु पर्ने?
होइन। अब त्यो चाहिँ ऋषिजी बहसकै छलफलकै विषय छ होइन। उहाँलाई अहिले कुनै पदमा ल्याएको छैन, उहाँ आमन्त्रित रूपमा उहाँले मलाई
हिजो उहाँ उपाध्यक्षको सिटमा बसिसक्नुभयो,
होइन छैन छैन, उहाँ कुनै अहिले उहाँलाई कुनै भूमिका ठोस गरेको छैन।
प्रचण्डकै छेउमा बस्नु भएको छ, प्रचण्डकै छेउमा।
उहाँ त के भने उहाँ त एउटा पार्टीको सम्मानित पात्र पनि हो, त्यो हिसाबले के भने उहाँले चाहिँ मलाई नि अलिकति भूमिका चाहिँ चाहियो भनेपछि ल ठिकै छ छलफल गरौँ त भनेर अनि बैठकमा बोलाउन थालेको, कुनै निर्णय भएको छैन त्यो विषयमा।
केन्द्रीय समितिको बैठकले निर्णय गर्ला नि त उहाँलाई अधिकार दिने, पद दिने कुरा।
होइन त्यो के गर्ने भन्ने कुरो अब जनताबाट विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्, पार्टीभित्र नि बहस भइरहेको छ होइन। के गर्दा राम्रो हुन्छ त्यही गर्ने हो अब होइन। अब हामीले के कस्तो भूमिका उहाँलाई दिँदा राम्रो होला, कुन भूमिकामा लाँदा राम्रो होला, उहाँको इच्छा चाहना त्यो हो, अलिक सक्रिय राजनीतिमा आउनु पाए हुन्थ्यो भन्ने उहाँको हो, त्यहाँबाट योगदान गर्न पाए हुन्थ्यो म त अब सक्रिय भएर काम गर्ने मान्छे, मेरो उमेर पनि छ, म त्यस्तो बुढो पनि भइसकेको छैन भन्ने उहाँको कुरो हो। अब त्यो विषयमा छलफल चलिरहेको छ। मलाई चाहिँ हामी धैर्यतापूर्वक निर्णय गर्छौँ।
होइन, माओवादीमा विशेष महाधिवेशनको माग भयो होइन, अब विशेष महाधिवेशन हुन्छ
विशेष माग त गर्ने भन्ने नै छ। अहिले अब 6 महिनाको यो अहिले केन्द्रीय समिति बैठकबाट एउटा अभियान सञ्चालन गर्ने, त्यसले माओवादी पार्टीलाई अर्को नयाँ ठाउँमा पुर्याउँछ। त्यसपछि अनि विशेष केन्द्रीय समिति बैठक बसेर केन्द्रीय समितिलाई आयोजक समिति बनाएर अनि विशेष महाधिवेशनको प्रक्रियामा प्रवेश गर्ने भन्ने चाहिँ प्रस्तावमा उल्लेख छ।
होइन। एउटा कुरो प्रचण्डले राम्रो कुरा ल्याउनु भएको छ, अब उत्पादन बढाउनु देशमा, त्यसमा मेरो पनि समर्थन छ, किनभने उत्पादन बढाउनै पर्छ देशमा, आत्मनिर्भरतामा हामी जानै पर्छ, खाद्यान्नमा, तरकारीमा, फलफुलमा, देशमा कृषि क्रान्ति गर्नै पर्छ।
हजुर हजुर
तपाईँ कृषि मन्त्री हुँदाखेरि राम्रो काम गरेको मान्छे हो, म त खुलेर प्रशंसा गर्छु।
हजुर हजुर
राम्रो काम गर्नेलाई म जहिले पनि प्रशंसा गर्छु, नराम्रो काम गर्ने भ्रष्टाचारीलाई म साथ दिन्न, फेरि याद गर्नुहोस्।
हजुर हजुर
हरिबोलजी, तपाईँको पार्टीको केन्द्रीय समितिको बैठकको निष्कर्ष चाहिँ के हुन्छ भन्नुहोस् त, 1 2 3 बुँदागत रूपमा।
हजुर। निष्कर्ष भन्ने पहिले त के हामीले विचार राजनीतिलाई अपग्रेड गर्ने, नीतिलाई अपग्रेड गर्ने, विगतका कमी कमजोरीलाई करेक्सन गर्ने र पार्टीलाई युनिफाइड गर्ने मुख्य र अनि खास गरी के भने उत्पादन केन्द्रित कार्ययोजना अहिले आउँछ, उत्पादन केन्द्रित कार्ययोजना। त्यसपछि जो अहिले तपाईँले जो माओवादीप्रति जे आशंका गरिरहनु भएको छ ती कुरा पनि हराउँदै जान्छन् होइन। किन उत्पादनमा हुनु पर्यो, उत्पादनले नै अर्थतन्त्रको विकास गर्नुपर्ने हो, कार्यकर्तालाई स्वाभिमान पनि पर्ने हो, आत्मनिर्भर बनाउने हो। त्यतातिर हाम्रो विगतमा हाम्रो चाहिँ कुरो त उठ्यो हेटौँडा महाधिवेशनमा, तर हामीले व्यवहारमा लान सकेनौँ र आज यो अवस्था भयो। त्यसैले त्यो त हामीले पहिलो प्राथमिकता नै प्रचण्डको फोकस र मिहिनेत नै त्यसैमा छ अहिले। अब कति गर्न सकिन्छ सकिँदैन, अब प्रचण्ड नै त्यसमा कति हेलिनुहुन्छ होइन, पहिला त उहाँ आफै हेलिनु जरुरी छ, त्यसको लागि उहाँ तयार हुनु पर्यो पहिला, त्यो अनुसार उहाँले आफूलाई परिवेश खडा गर्नु पर्यो होइन। मलाई चाहिँ उहाँ हेलिनु हो भने जो नीति अहिले अगाडि सारेको छ हेलिनु हो भने माओवादी त्यो दिशातिर अगाडि जान्छ। अब प्रचण्ड हेलिनु भएन भने अब कुरा मात्रै हुन्छ।
होइन, तपाईँहरूको केन्द्रीय समितिको बैठक, एमालेको केन्द्रीय समितिको बैठक, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। जनताका मुद्दाहरूमा तपाईँ बहस गर्नुहोस्, मेरो आग्रह छ होइन। देश बढाउने कुरा गर्नु, देशमा विकासको कुरा गर्नुहोस्, अब देशमा रोजगारीको कुरा गर्नुहोस्। धेरै मान्छेहरू विदेशका छन् हाम्रो देशमा, विदेशमा जान पनि तपाईँलाई थाहा छ कति पैसा तिर्नुपर्छ, टिकट भाडा यति महँगिएको छ नि। अब केन्द्रीय समितिको बैठकमा त जनताको बारेमा बहस गरौँ क्या,
ठिकै छ, अनि तपाईँले सुझाव दिनुभयो, ती विषयहरूले हामीले गम्भीरतापूर्वक लिन्छौँ। मलाई समसामयिक प्रस्ताव तयार गर्दा हामी ती कुराहरू छलफल गर्छौँ। मलाई लाग्छ अहिलेका विषय हो, ठिक हो, जनताको सरकारका विषयहरू हामी प्रतिपक्षमा भएको भने हाम्रो त्यो दायित्व पनि हो।
होइन, जनतासँग जोडिएको विषयवस्तुमा बढी ध्यान दिनु पर्यो हरिबोलजी।
सरकारमा आउँदा त्यहाँबाट पहल कदमी लिने गर्ने जनताको पक्षमा, सरकारमा आउँदा परस्पर खबरदारी गर्ने, सचेत गराउने, आवाज उठाउने कुरो नै हामीले गर्छौँ होइन। त्यो दिशातिर नै छलफल चलिरहेको छ।
अब सरकार ढाल्ने चलखेलमा नलाग्ने,
अब सरकार आफै होइन, आफै ढल्नु, हामी ढाल्दैनौँ क्या, सरकार ढल्ने भने आफै ढल्ने हो। त्यो त्यो बुढो भएपछि है, बुढो भएपछि काम नलाग्ने भएपछि रुख ढल्दैन होइन, ठडिरहेको हुन्छ त आफै ढल्छ नि।
तपाईँहरू चाहिँ ढाल्दै नढाल्ने, माओवादीको भीष्म प्रतिज्ञा।
अब हामीले ढाल्ने होइन कि आफै ढल्छ, हामी ढाल्नुतिर लाग्दैन।
माओवादीले एउटा कुरा चाहिँ ठुलै कुरा गरेको छ होइन, त्यो कतिको अड्न सक्छ। अब ठुला दलसँग चुनावी गठबन्धन नगर्ने
एकदम ठिक हो। अब हामीले गल्ती नै त्यहीँ गरियो नि त होइन, आफ्नो खुट्टामा उभिने भन्दा होइन अर्काको सहारा लिन खोज्दा हामी कमजोर भएको, त्यसलाई जनताले मन पनि पराएन होइन। माओवादी त अग्रगामी शक्ति हो, त्यत्रो नेतृत्व गएको, कहिले काङ्ग्रेसको पछि लाग्नुपर्ने, कहिले एमालेको पछि लाग्नुपर्ने भनेपछि हाम्रो अलिकति विचलन त त्यसैमा भयो नि ऋषिजी। हाम्रो विचलन भएर त यो अब हामी कमजोर भयो हो। अब त्यो विचलनलाई हामी करेक्सन गर्दैछौँ। अब हामी त्यसो गर्दैनौँ, आफ्नै खुट्टा हुन्छ। अहिलेको उपनिर्वाचनमा हामीले त्यो देखायौँ, त्यसले परिणाम पनि राम्रो दियो र त्यो मलाई चाहिँ भविष्यमा पनि हामी त्यो गर्छौँ भन्ने कुरामा स्पष्ट रूपमा प्रतिवेदनमै आएको छ।
होइन, प्रधान न्यायाधीश र न्यायाधीशलाई प्रधानमन्त्री र मन्त्री पक्षको मर्यादा क्रममा राख्नु भनेर सर्वोच्चको निर्णय आयो, यसलाई कसरी लिनु भएको छ? मर्यादा क्रममा पनि अब अदालतले चासो दिन थाल्यो।
ठिकै छ, अब त्यो त बहसको विषय, छलफलको विषय हो होइन। अब त्यो विषयमा त अलिक बुझ्नुपर्छ, अहिले प्रतिक्रिया दिइहाल्ने भन्दा पनि।
अब तपाईँहरू माओवादी पार्टीको कुरा गर्दाखेरि ठ्याक्कै जाँदा जाँदै माधव कुमार नेपालसँग, विप्लवसँग, प्रभु शाहसँग एकता गर्ने हो?
होइन, हामीले भनेको थियौँ किन हाम्रो पहिलो प्राथमिकता भनेको पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउने र होइन, पहिला त आफ्नो पार्टीलाई सुदृढ गर्ने, त्यो सँगसँगै के पूर्व माओवादीलाई एक ठाउँमा ल्याउने होइन, र सके पार्टी एकता गर्ने, नभए संयुक्त मोर्चा बनाउने नभए कार्यकर्ता गर्ने र त्यो सँगसँगै फेरि के भने अन्य घटकको होइन, माधव नेपालजी लगायत अरू होइन पनि हामीले सहकार्य गर्ने भन्ने हामीले नीति बनाएका छौँ होइन। तर मुख्य त्यहाँ अहिले प्राथमिकता त्यहाँ दिनुपर्छ। माओवादीलाई र हिजोका माओवादीहरूका अनुभवहरू जो विभिन्न ठाउँका विभिन्न ठाउँमा गएर गरेका गतिविधिले जो अनुभव दिएको छ नकारात्मक, त्यसलाई एक ठाउँमा ल्याएर बहस गर्यो भने के नयाँ चिज जन्मिन्छ भन्ने हाम्रो आशा छ, विश्वास छ होइन। त्यसले त्यो दिशातिर हामी प्राथमिकता दिएका छौँ। तर अरू वामपन्थीहरूलाई समाजवादी उद्देश्य पुरा गर्नको लागि त सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ। भोलि एमालेसँग पनि त सहकार्य हुन्छ नि त। अहिले ओलीजीको कारणले नै रोकिएको हो। एमालेसँग सहकार्य हुँदैन भने नसोध्नु न, एमालेसँग सहकार्य भोलिका दिनमा हुन्छ। त अहिले ओलीजीको कारणले गर्दा अहिले सहकार्यको वातावरण बनिरहेको छैन होइन, बनेको पनि बिग्रियो होइन भन्ने कुरो हाम्रो। लेफ्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने त हाम्रो मान्यता नै हो नि त।
त्यसो कम्युनिस्टहरूलाई एक बनाउने, अब
त्यो कारण होइन, कम्युनिस्टहरूलाई एक बनाउनु भने एउटै पार्टी नहोला, तर कोहीसँग के एकता हुन्छ, कोहीसँग संयुक्त मोर्चा हुन्छ, कोहीसँग चाहिँ इस्यु वाइज कार्यकर्ता एकता हुन्छ
एमालेसँग के गर्ने?
होइन। अहिले एमाले होइन, एमालेसँग त अहिले हाम्रो त सङ्घर्षै परिरहेको छ नि। मेन त अहिले हाम्रो सङ्घर्ष नै एमाले र खास गरी एमालेको नेतृत्वसँग हाम्रो सङ्घर्ष परिरहेको छ होइन।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।